अब केटी अमेरिका पठायो, अमेरिका 6 महिना होइन, 6 महिना अलिकति मान्छेमा अलिकति संयमता हुनुपर्छ भने त्यही हो क्या, धैर्यता, संयमता होइन। चिलायो भन्दैमा होइन टाउको खनाइहाल्नु हुन्न क्या। यहाँ टाउकोमा भएको के भन्छ नि त्यो चाया छ भने चाया झर्न सक्छ, जुम्रा छ भने जुम्रा झर्न सक्छ, बेजत हुने त आफ्नै हो नि त।
चाया?
एक त धोका दिएछ, धोकाको त भरपाई क्षतिपूर्ति नै हुँदैन, जुन मनमा चोट हुन्छ।
हिसाब किताबै छैन, हो नि, हो। पीडित।
बहिनीलाई छिटोभन्दा छिटो नेपाल ल्याएर त्यो भाइलाई यत्रो लामो खुकुरी, धारिलो खुकुरी ल्याएर चाहिँ अनि त्यस पछाडि त्यो भाइलाई ल भाइ तिम्रो न्याय भयो भनेर चाहिँ त्यो भाइलाई जिम्मा लगाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
ल नि त,
अनि जति पनि नेपाली दिदीबहिनीहरू दिनमा चारवटा पाँचवटा हत्या भइरहेछ नि, सबै अपराधी हुन् क्या त्यो केटीहरू, सबै अपराधी हुन्, तिनीहरू मर्नै पर्थ्यो। किनभने त्यत्तिकै त बुढाहरूले मार्दैनन् नि त, त्यत्तिकै त त्यो केटाहरू त्यो लेभलसम्मको फ्रस्ट्रेट त भएनन् नि त, त्यत्तिकै मार्छ त केटीहरू मार्दैनन्। उनीहरूले केही न केही गरे होला र त मार्यो होला। म कस्तो गलत रहेछु कि, म अति नै फेमिनिस्ट छु। I'm so sorry दाजुभाइहरू, जय पुरुष है, आजदेखि जय पुरुष। मबाट चाहिँ ठुलो गल्ती।
जय पुरुषले दाइ, ल
जसले जसको सपोर्ट लिन नि पाउँछ, जो जस्तो छ उसले त्यस्तैको सपोर्ट लिने हो।
पाइयो।
जस्तै
जय दाइले कसलाई सपोर्ट गर्नुहुन्छ तपाईँले नि भन्नु पर्यो क्या।
म यसमा बिचमा बसेको छु, अलिकति 60-40 छ, 60 म केटापट्टि छु टिकटकतिर होइन।
योगेश त पीडित हो नि दाइ यतिखेर, जस्तो भनौँ न 16 वर्षको उमेरमा बिहे गर्नु भनेको छ,
महापिडित हो, मैले पहिले भनेको महापिडित हो।
60 केटापट्टि हुनुहुन्छ अब।
यो योगेश हो कि योगेन्द्र हो छु, किनभने उसले अब बिहा गरेर होइन स्वास्नीलाई होइन अमेरिका पठाएर सकि नसकी दुःख गरेको पैसा खर्च गरेर घर जग्गा बन्दगी राखेर स्वास्नीलाई अमेरिका पठायो होइन।
योगेशबाट हो, हुर्कायो पढायो
अमेरिका गएपछि स्वास्नीले ब्लक गरिदिने होइन, ऊ गरिदिने, त्यो होइन उस्तै मान्छे हो भने त काट्छ। सब मोबाइलमा जुन फिल्म भन्यो त्यो फिल्म हेर्न पाइन्छ, एक्लै हुँदा त हेर्ने त्यही नै हो फेरि, केटाले होस् अथवा केटीले होस् होइन।
पाइन्छ हो। हजुर हो।
केटा पनि त्यही फिल्म हेर्छ रनक्क हुन्छ, केटी पनि हेर्छ त्यही हेर्छ सनक्क हुन्छ।
कस्तो खालको फिल्म त यो चाहिँ, अब के भन्न खोज्नु तपाईँले?
अनि अब सँगसँगै अब हेऱ्यो, अब हाम्रो देशको सिचुएसनले गर्दाखेरि स्वास्नीको साथमा लोग्ने छैन, लोग्नेको साथमा स्वास्नी छैन, अनि के गरोस् बिचराहरूले?
नेपालमा त ब्यान्ड छ त, छैन त?
अनि खेताला खोज्न जानु परेन त। पाकिस्तानी समेत फेमस भयो अहिले आएर।
हिरो मान्छे पनि हिरै रहेछ फेरि, ह्यान्डसमै रहेछ मान्छे नि।
मान्छे अनुहारले हिरो हुने होइन नि, मान्छे हिरो त्यो हुन्छ अनुहारभन्दा मुनिको चिजले हुन्छ,
अनुहारभन्दा मुनिको चिजले छाती, त्यही त
मन। जस्तो मैले कालो लुगा लगाइरहेको छु होइन, मैले चिलायो भन्दैमा टाउको कम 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 चिलाइदियो भने कालो लुगा त पुरै देखिन्छ नि त।
हो नि। होइन, 5 वर्ष नुहाएको, 5 वर्ष नुहाएको मान्छे 6 महिनामा चिलाउँछ त फेरि।
त्यो त आफ्नो धैर्यता जस्तै होइन, त्यो उहाँहरूलाई गएर सोध्ने हो। अहिले सामाजिक सञ्जालको जमाना छ भन्दैछु त, मोबाइलमा जे पनि हेर्न पाइन्छ। अनि त्यसपछि मान्छेलाई उकुस मुकुस हुन्छ क्या, रनक्क हुन्छ, सनक्क हुन्छ दिमाग। त्यसपछि मान्छे बिग्रिने त्यसरी हो कि होइन।
दिमाग दाइ फेरि तपाईँले गाली खाने होला फेरि।
मलाई गाली चाहिँ आएको छैन, मलाई केही मान्छेहरूले म्यासेजमा होइन धम्की भनेर आइन्दा यस्तो चिजमा नबोल्नु भन्यो।
ए धम्की नै आयो भने
मैले के भने तैँले बाउले जन्मा छोरो होस् भने होइन, आइज मेरो अगाडि आएर यो बारेमा भन्नु भन्थेँ कि मैले।
हो, त्यही त नि। नचाहिने के बोल्नु भएको छ तपाईँले होइन?
त्यही त, अब व्यक्तिगत कुरा भन्छ, आफै सार्वजनिक गर्ने अनि व्यक्तिगत हुन्छ।
अमेरिकादेखि अनि यो त विश्वभरि छरिसक्यो, कसरी हुन्छ तपाईँको चाहिँ व्यक्तिगत कुरा?
अनि घरि लोग्ने आइरहेछ लाइभमा, घरि स्वास्नी आइरहेछ, यिनीहरू त आफै भाइरल बन्न आइरहेको पनि लाग्छ मलाई।
त्यही त नि हो।
अनि तिमीहरू मिडियाले आएर सोधिदिन्छ, तिमीहरूले सोध्यो भने होइन म त बोल्दिनँ भनेर उता फर्किनु, लाटो हौँ हामी।
अनि
अनि त्यस्ता कमेन्ट त्यो म्यासेज गर्ने मान्छे मैले भन्दै हो, एक बाउले जन्मा छोरो होस् भने मेरो अगाडि आएर भन्नु भने के, अहिले त्यो एक बाउको छोरो होइन रहेछ, अथवा छोरी थियो या छोरो थियो, सन्तान भनिदिउँ न।
त्यही त हो, भने
मैले किनभने हाम्रो देशमा मैले अस्ति नै भनेको त्यही हो नि त, हाम्रो भ्रष्टाचारी नेताहरूले हाम्रो देश यस्तो बिगारिदियो, हामी देशवासीलाई यस्तो बिगारिदियो।
बसी खानै दिएन यहाँ, टिकी खानै दिएन त यो।
रोजगारी केही छैन, शिक्षा छैन, स्वास्थ्य छैन, अनि जबरजस्ती विदेश जान बाध्य भएन। लोग्नी गयो भने स्वास्नी यता, स्वास्नी उता गयो भने लोग्नी यता, अनि भड्किन्छ।
अनि यता हो,
त्यही भने होइन मैले, स्वास्नी उता गएको छ भने स्वास्नी मरी मरी दुःख गरेर यहाँ पैसा पठाउँछ लोग्नीलाई, लोग्नी यहाँ दोरी र डिस्को गएर होइन दायाँ बायाँ तरुनी राखेर चाइट चाइट गर्दै होइन, तिघ्रा पड्काउँदै होइन, सर वाइन सर जुस भनिदिन्छ, त्यहाँ खुवाएर बस्छ स्वास्नीको कमाइ, कोही तास खेलिरह होला, कोही कौडा हानिरह होला, मारेर भन्दै होइन, स्वास्नी उता छ भने लोग्नी त्यहाँ गरेर हुन्छ, मसाज सेन्टरमा ह्याप्पी इन्डिङ भन्दै पुगिरहेको हुन सक्छ।
एकदम हो। अनि कोही गर्लफ्रेन्डै घुमाइरह्यो होला दाइ फेरि। अनि
अथवा लोग्ने विदेश छ भने यहाँ स्वास्नी, त्यो बारेमा त एउटा मखमली मखमली भन्ने मेरो फिल्म नै आएको थियो केही समय अगाडि।
ए हजुर, हो,
लोग्नी एकदम 55 डिग्री खाडीमा, स्वास्नी यहाँ नेपालमा वनपाखा झाडीमा क्या, ट्याङ्की ट्याङ्क
झाडीमा है। के भन्न खोज्नु भएको थियो यो ट्याङ्की ट्याङ्की भन्नाले?
फिल्ममै छ त्यो डाइलग क्या।
त्यो फिल्म हेर न, मखमली मखमली।
अलि बुझेन नि त फेरि, अब झाडीमा ट्याङ्की ट्याङ्क भने के हो यो?
अब के भन्ने मैले त्यो अब त्यो सिधै भन्नु पऱ्यो यो गरे भनेर।
शिकार गर्न गएको हो?
मैले सिम्बोलिक रूपमा भनिसकेँ त, सर वाइन टाइट गरेर त समाज भएर वाइन त्यहाँ बियर वाइन जुस हजारौँ लाखौँको बिल आउँछ नि, यतिकै खर्च गर्छ।
आउँछ आउँछ। भनेपछि एक्स्ट्रा पनि जोडिन्छ त्यहाँनिर, अब थप फेसिलिटी हुन्छ त्यहाँनिर फेरि।
अब सँगै लिएर गयो भने अझ अर्को एक्स्ट्रा जोडेला होइन भने मतलब यतापट्टि नजाऊ न भने मतलब लोग्ने स्वास्नी छुटेपछि होइन वैँसको बेलामा होइन
त्यस्तो महँगो खालको चाहिँ के पर्ने रहेछ त्यो आइटम? सबलाई यस्तो हुन्छ, मैले के गर्ने होइन?
त्यो गीतै हुन्छ छ नि होइन त, चाहे केटा होस् चाहे केटी होस्। झन् सामाजिक सञ्जालको बेलामा एलिना चौहानले के रश्मिको सपोर्टमा बोल्यो।
बोल्नुभयो, त्यसपछि उहाँलाई गाली आयो होला होइन, अथवा कमेन्ट आयो होला।
पहिला यसमा जाउँ न, मैले कुनै भिडियो बुझाएँ होइन, पहिला यसलाई क्लियर गरिहालौँ होइन। जसले यो अहिलेको प्रजातन्त्र लोकतन्त्र गणतन्त्रमा होइन जसले जसको सपोर्ट लिन नि पाउँछ, जो जस्तो छ उसले त्यस्तैको सपोर्ट लिने हो,
पाइयो पाइयो पाइयो। फेरि तपाईँको एलिना चल्न जोड्नुभयो तपाईँले।
जोडे होइन भने मतलब के कुनै जस्तै होइन मैले मान्नु रामे र श्यामेको झगडा पर्यो होइन, मैले रामेको सपोर्ट लिन सक्छु, तिमीले श्यामेको लिन सक्छौ।
सकिन्छ, हो
अनि मैले रामेको सपोर्ट लिएँ भनेर तिमीले श्यामेको सपोर्ट लिस् भनेर मैले तिमीलाई गाली गर्नु, अथवा मैले रामेको सपोर्ट लिएँ भनेर तिमीले किन रामेको सपोर्ट लिने भनेर मलाई गाली गर्नु, त्यो हुँदैन नि त।
पाइएन, तर्क गर्न त पाइयो है।
मैले भन्नु खोजेँ मतलब के हो भने एलिना चौहानलाई रश्मि पनेरू होइन, रश्मि पनेरू उहाँलाई कनेक्ट गर्यो होला, उहाँले उहाँको सपोर्ट गर्नुभयो होइन।
हो हो हो, गर्नुभयो, हो
अरूहरूले अब गाली गर्यो भन्ने कुरा आयो नि त, अरूहरूले केटाको नाम के अरे के भट्ट,
एकदम हो। योगेश भाट,
कोहीले योगेन्द्र भन्छ कोहीले योगेश भन्छ, योगेशै भन्नु है
योगेश ए योगेन्द्र भाट हो,
योगेन्द्र।
कोही होइन।
योगेन्द्र भाट
मैले उहाँको हेरेको थिएँ, अब कोहीमा योगेन्द्र कोहीमा योगेश रहेछ होइन। मैले सुरुदेखि योगेश भनिरहेको छु, मैले योगेशै भने होइन।
जस हो ल
त्यो गाली गर्नेहरूले योगेश भट्टलाई कनेक्ट गर्यो होला, उसले त्यहाँ गाली गर्यो होइन।
एकदम हो, वार नै भयो नि त यो त
जस्तै अस्ति मैले जुन यो बारेमा इन्टरभ्यू दिएँ त्यसमा जस्तै हाम्रो ज्याक्सनको एक्सप्रेस खबर नेपालमा त्यहाँ मिलियन मिलियन भ्युज आयो, त्यसमा कोहीले मलाई ठिक भनेको छ, कोहीले बेठिक भने होला, त्यो आफ्नो मनको धारणा हो नि त।
गइसकेको छ 1.6। हो
मैले आफ्नो धारणा राखेँ, मैले के राखेँ, दुई सक्छौ भने तिमीहरू दुईजना मिल, सक्दैनौ भने होइन ठाउँ छैन भने नमिल, आफ्नो हिसाब किताब गरी छुट्टिने भन्ने मेरो भर्सन त्यो आयो।
ठाउँ छ भने हो, एकदम हो।
म बिचमा बसेँ, म बिचमा बस्ने न, मेरो पोइन्ट अफ भ्यूबाट म बिचमा बसेँ कि मिल कि छुट्टा, यसमा अपराध नजन्मियोस् भन्ने भने।
तपाईँको पोइन्ट अफ भ्यूबाट त्यो कुरा आयो हो,
अब तिमीहरूको भनाइअनुसार एलिना चौहानले रश्मि पनेरूको सपोर्ट ल्यायो पाउँछ।
पाइयो हो हो,
अब मान्छे मानिलियो ऊ भाइले योगेश भट्टको सपोर्ट लियो पाउँछ। यो नेपाल त के हो भने होइन, आफूलाई मन परेको चाहिँ सबै राम्रो हो, त्यो हुनाले जस्तै
हो हो, देउता भइहाल्यो रातारात
देवत्व गराउने छिनमे गर्ने, राक्षसी गराउने छिनमे गर्ने भने जस्तो कुरा भयो।
गर्ने भयो।
जस्तै अस्ति एकजना मोडल स्मारिका ढकालले एमालेको गीत खेल्यो भनेर पुरा उसलाई खेदो भन्ने, त्यो बिचारी मोडल आफै गीत रिलिज भएको छैन, आफै आएर माफी पनि माग्यो।
हजुर हो, हो नि,
त्यो किन भन्दा यस्तै गाली आउँछ कि भनेर क्या,
हो गाली सहन नसकेर डरले होइन, एउटा भनौँ न
सहनी नसहनी कुरै होइन क्या। त्यो कमेन्ट लेख्ने मान्छे पनि होइन, त्यो खै मैले त पहिले भनेको छु होइन,
साइबर स्याल नै होला नि त है, साइबर स्याल जस्तो टाइपको नै होला नि होइन,
थोरै मान्छे सबै नेपाली जस्तो कमेन्टमा देखे जस्तो हुँदैन क्या। कति मान्छे त्यो कमेन्ट हेर्ने भने नेपाल र नेपाली जस्तो घटिया काहीँ पनि छैन जस्तो लाग्छ क्या। तर त्यो भने सीमित मान्छेहरू जसको कामै छैन क्या, उसलाई नि गाली गरेको छ, उसलाई सपोर्ट गरेको छ, उसलाई खेदो खनेको छ।
एकदम हो। यो बेरोजगारी धेरै पनि भएर होला नि त जय होइन,
बेरोजगारी होइन, उनीहरूलाई त्यो गरेको पैसा आउँछ, यताको बेरोजगार हुनु हामीलाई थाहा छैन कहाँ के के हुन्छ भनेर।
ए झन् रोजगारी पो हो त्यो त। ए
कति तिमीले भने जस्तो बेरोजगारी भएर पनि लेख्लान्, त्यो पनि आफ्नो ठाउँमा छ। काम हुने मान्छे त त्यो भिडियो हेर्न पाउँदैन, कहाँको त्यो कमेन्ट लेख्न जान्छ।
त्यही त नि हो, फुर्सदै हुँदैन नि होइन र?
हेर्ने त कि बेरोजगारीले नै हो कि त्यो पैसा लिएर त्यो साइबर सेनाहरूले हो, साइबर स्याल साइबर ब्वाँसोहरूले हो होइन।
सही कुरा भन्नुभयो।
अनि त्यहाँ उनीहरूले गर्दाखेरि हाम्रो नेपाली
तपाईँलाई पनि गाली गर्न भ्याइसकेको छ होइन त?
मलाई गाली गर्ने भन्दा नि त्यो अस्तिको भिडियो भाइरल भएछ, त्यो तिमीहरूको भाइरल भएपछि अर्को ग्याङ आयो त्यही बारेमा लिनलाई, त्यो पनि भाइरल भएछ, फेरि तिमीहरू दोहोऱ्याएर आयो, अब यो नि भाइरल हुने होला होइन।
फेरि तपाईँले गाली खाने होला फेरि।
मलाई गाली चाहिँ आएको छैन, मलाई केही मान्छेहरूले म्यासेजमा होइन धम्की भनेर आइन्दा यस्तो चिजमा नबोल्नु भन्यो।
ए धम्की नै आयो भनेपछि
मैले के भने तपाईँको बाउले जन्मा छोरो होस् भने होइन, आइज मेरो अगाडि आएर यो बारेमा भन्नु भन्थेँ कि मैले।
हो, त्यही त नि, नचाहिने के बोल्नु भएको छ तपाईँले होइन?
त्यही त अब व्यक्तिगत कुरा भन्छ, आफै सार्वजनिक गर्ने अनि व्यक्तिगत हुन्छ।
अमेरिकादेखि अनि यो त विश्वभरि छरिसक्यो, कसरी हुन्छ तपाईँको चाहिँ व्यक्तिगत कुरा?
अनि घरि लोग्ने आइरहेछ लाइभमा, घरि स्वास्नी आइरहेछ, यिनीहरू त आफै आफै भाइरल बन्न आइरहेको पनि लाग्छ मलाई।
त्यही त नि हो।
अनि तिमीहरू मिडियाले आएर सोधिदिन्छ, तिमीहरूले सोध्यो भने होइन म त बोल्दिनँ भनेर उता फर्किनु, लाटो हौँ हामी।
अनि
अनि त्यस्ता कमेन्ट त्यो म्यासेज गर्ने मान्छे मैले भन्दै हो, एक बाउले जन्मा छोरो होस् भने मेरो अगाडि आएर भन्नु भने के होइन, त्यो एक बाउको छोरो होइन रहेछ, अथवा छोरी थियो या छोरो थियो सन्तान भनिदिउँ न, एक बाउले जन्माएको सन्तान हो भने मेरो अगाडि आएर भन् भने कि मैले होइन
त्यही त हो। होइन, यस्तो केस त तपाईँको अरू मान्छे जस्तो भनौँ, धेरै मान्छेको यहाँ छोरा बाहिर गएको छ, छोरी बाहिर गएको छ, त्यसको लागि पनि त तपाईँले बोल्नु भएको हो नि त दाइ, होइन र भने?
हो त। मैले किनभने हाम्रो देशमा मैले अस्ति नै भनेको त्यही हो नि त, हाम्रो भ्रष्टाचारी नेताहरूले हाम्रो देश यस्तो बिगारिदियो, हामी देशवासीलाई यस्तो बिगारिदियो, रोजगारी केही छैन, शिक्षा छैन, स्वास्थ्य छैन, अनि जबरजस्ती विदेश जान बाध्य भएन।
बसी खानै दिएन, यहाँ टिकी खानै दिएन दाइ यो।
लोग्नी गयो भने स्वास्नी यता, स्वास्नी उता गयो भने लोग्नी यता, अनि भड्किन्छ।
अनि यता हो।
त्यही भने होइन मैले, स्वास्नी उता गएको छ भने स्वास्नी मरि मरि दुःख गरेर यहाँ पैसा पठाउँछ लोग्नीलाई, लोग्नी यहाँ दोहोरी र डिस्को गएर होइन दायाँ बायाँ तरुनी राखेर चाइट चाइट गर्दै होइन, तिघ्रा पड्काउँदै होइन, सर वाइन सर जुस भनिदिन्छ, त्यहाँ खुवाएर बस्छ स्वास्नीको कमाइ, कोही तास खेलिरह होला, कोही कौडा हानिरह होला, मार्र भन्दै होइन, स्वास्नी उता छ भने लोग्नी त्यहाँ गरेर हुन्छ, मसाज सेन्टरमा ह्याप्पी इन्डिङ भन्दै पुगिरहेको हुन सक्छ, अथवा लोग्ने विदेश छ भने यहाँ स्वास्नी।
एकदम हो। अनि कोही गर्लफ्रेन्डै घुमाइरह्यो होला दाइ फेरि। अनि
त्यो बारेमा त एउटा मखमली मखमली भन्ने मेरो फिल्म नै आएको थियो केही समय अगाडि।
ए हजुर, हो,
लोग्नी एकदम 55 डिग्री खाडीमा, स्वास्नी यहाँ नेपालमा वनपाखा झाडीमा क्या, ट्याङ्की ट्याङ्क
झाडीमा है। के भन्न खोज्नु भएको थियो यो ट्याङ्की ट्याङ्की भनेको?
फिल्ममै छ त्यो डाइलग क्या, त्यो फिल्म हेर न मखमली मखमली।
अलि बुझेन नि त फेरि, अब झाडीमा ट्याङ्की ट्याङ्क भने के हो यो?
अब के भन्ने मैले त्यो अब त्यो सिधै भन्नु पऱ्यो यो गरे भनेर
शिकार गर्न गएको हो?
मैले सिम्बोलिक रूपमा भनिसकेँ त, सर वाइन टाइट गरेर त समाघरमा वाइन त्यहाँ बियर वाइन जुस हजारौँ लाखौँको बिल आउँछ नि, यतिकै खर्च गर्छ।
आउँछ आउँछ हो। भनेपछि एक्स्ट्रा पनि जोडिन्छ त्यहाँनिर, अब थप फेसिलिटी हुन्छ त्यहाँनिर फेरि।
अब सँगै लिएर गयो भने अझ अर्को एक्स्ट्रा जोडेला होइन, भने मतलब यतापट्टि नजाऊ न भने मतलब लोग्ने स्वास्नी छुटेपछि होइन वैशाखको बेलामा होइन
त्यस्तो महँगो खालको चाहिँ के पर्ने रहेछ त्यो आइटम? सबलाई यस्तो हुन्छ, मैले के गर्ने होइन?
त्यो गीतै हुन्छ छ नि होइन त, चाहे केटा होस् चाहे केटी होस्, झन् अहिले सामाजिक सञ्जालको बेलामा मोबाइलमा जुन फिल्म भन्यो त्यही फिल्म हेर्न पाइन्छ।
पाइन्छ हो।
एक्लै हुँदा त हेर्ने त्यही नै हो फेरि, केटाले होस् अथवा केटीले होस् होइन, केटा पनि त्यही फिल्म हेर्छ रनक्क हुन्छ, केटी पनि हेर्छ त्यही हेर्छ सनक्क हुन्छ।
हजुर हो। कस्तो खालको फिल्म त यो चाहिँ? अब के भन्न खोज्नु भएको तपाईँले?
अनि अब सँगसँगै अब हेऱ्यो, अब हाम्रो देशको सिचुएसनले गर्दाखेरि स्वास्नीको साथमा लोग्ने छैन, लोग्नेको साथमा स्वास्नी छैन, अनि के गरोस् बिचराहरूले, अनि खेताला खोज्न जानु परेन।
नेपालमा त ब्यान्ड छ त, छैन त? पाउँदैन त गाउँघरतिर खेताला, महँगो भइसक्यो।
हाम्रो देशमा यस्ता यस्ता बुवासोहरू छन्, बुवासीहरू छन् होइन, कसको लोग्ने बाहिर गएको छ स्वास्नीलाई साइड हान्न, अथवा कसको स्वास्नी बाहिर गएको छ लोग्नेको पैसा धुत्नलाई,
त्यो एउटा गीत चलाएको थियो नि दाइ, त्यही भएर एउटा गीत चलाएर छ दाइ, तिम्रो बुढी विदेशमा हो भन्ने गीत एउटा चलाएको थियो नि होइन, सुन्नुभयो होला तपाईँले? अब
के के चल्यो थाहा छैन होइन। अब म चाहिँ के भन्छु भने होइन, अब यो तिमीले अमेरिका काण्ड भन्यो होइन, यो अमेरिका काण्डले चुनावलाई साइड लगाइदिइसक्यो क्या,
त्यस्तो भाइरल भइदियो फेरि होइन।
फागुन 21 त्यो चुनावै हराएर अमेरिका काण्ड हुन थालिसक्यो।
तपाईँले नबोले अब यति साह्रो हुँदैन थियो दाइ, अब बोलिहाल्नुभयो। यसलाई टुङ्गो लाउनु पर्यो कि जय दाइ अब यसलाई।
टुङ्गो अब मेरो स्वास्नी होइन, मैले टुङ्गो लाउनुलाई होइन, त्यो उनीहरूले लाउने, मैले राम्रो सल्लाह दिए, केटाको सपोर्टमा पनि छैन म, केटीको सपोर्टमा पनि छैन, सँगसँगै पनि मिलेर बस्छ।
अनि
मैले त दुवैको अलिअलि हेरेको हो टिकटकतिर होइन,
योगेश त पीडित हो नि दाइ यतिखेर, जस्तो भनौँ न 16 वर्षको उमेरमा बिहे गरेको भनेको छ,
महापिडित हो, मैले पहिले भनेको महापिडित हो,
4 वर्ष 5 वर्षसँगै बसेको बुढी श्रीमती विदेश पठाइसकेपछि 6 महिनामा न बुढी बस्यो न पैसा आयो।
त्यही भएर अस्ति मैले भन्दै आएको त
दुईचोटि आत्महत्या गर्न लाग्यो त उसले बिचरा योगेशले।
कसले अब यस्तै भयो, सब सिचुएसन यस्तै भयो। अब त्यही भएर भने नि, जस्तै मैले भने नि, अब यो यसलाई खोतलिरहनु भन्दा नि होइन, उनीहरूको एउटा सेफ ल्यान्डिङ होस् क्या। अब मिल्न सक्ला जस्तो चाहिँ मलाई लाग्दैन होइन।
अब त मिल्न गाह्रो छ नि, जस्तो अब उता पाकिस्तानी बिचमा भिलेन बनेर आएछ नि दाइ, भिलेन कि हिरो?
त्यही त म यो बारेमा अस्ति भन्दैछु त, नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ कि भनेर लाग्यो हो कि भनेर क्या मन। तर त्यो चिजमा कति मान्छेले मन चाहिँ हटाइदिएछ फेरि, उसले कि कसले हटाइदिएको थियो कसले, होइन मन हटाइदिएछ क्या।
डट डट बनाएको थियो यार त्यसमा हो र?
मैले त्यो बेला भनेको नि, तर ज्याक्सनको चाहिँ पुऱ्याइसक्यो अरे होइन। तिम्रो के अरे च्यानल एक्सप्रेस खबर नेपालमा चाहिँ पुरै हालिदिएको छ।
एक्सप्रेस खबर।
कतिमा चाहिँ के राख्दैछ थाहा छ टिकटक त्यो?
के छ त्यो?
नेपालीको भन्दा पाकिस्तानीको ठुलो भएर हो कि भनेर राख्दैछ।
ल पुरै यो त अलिकति चाहिँ अब यो अश्लील कुराहरू आयो कि त अब
मन भनेको थिएँ कि मैले, मन चाहिँ टुप्लुक्क गायब भइदिएछ।
सानो सानो राख्या होला नि त कतै।
छैन, मनै हटाइदिएछ कि।
पुरै हटाइदियो अब।
नेपालमा फेरि यस्तै चल्छ हेर। अब जस्तै
नेपालीको भन्दा पाकिस्तानीको ठुलो डट
डट थिएन, मनै उडाइदिएछ क्या।
ज्यान बस्यो होला नि त उसो भए।
अनि ठिक छ, अब त्यो मैले भने होइन, अब तिमीले एलिना चौहानको भिडियो देखायो होइन, त्यो म एलिना चौहानलाई नि गाली नगर्न हुन म अनुरोध गर्न चाहन्छु, किन आफ्नो आफ्नो एउटा धारणा हो क्या।
हो नि, यो के हो त खासमा अब यति यति लामो लामो
मैले भने नि स्मारिका ढकालले कहिले कहिले खाइरहेको हुन्छ, कहिले प्रकाश सपुतले खाइरहेको हुन्छ। प्रकाश सपुतले एमाले र के अरे ओलीजीको प्रशंसा गर्यो, बसन्त फिल्म चेक।
चेट।
लास्टमा आएर फेरि रासोपामा आएछ फेरि,
यतिखेर त हिरो भएर तपाईँको नेता बन्न जानु भएको छ नि,
अहिले रासोपामा आएछ फेरि।
बालेन शैलीमा राज शैलीमा हिँड्नु भएको छ यतिखेर।
रासोपाको माहौल देख्यो, बालेन शाह आएपछि प्रकाश सपुत हुन त मान्छे नेपालमा प्रकाश सपुत जस्तै दैचुरे नै हुनुपर्छ क्या खासमा। हाम्रो रिमा विश्वकर्मा कुलमान घिसिङलाई कुलमान घिसिङ जिन्दाबाद भन्दै थियो अहिले दिनसम्म, उनीहरूको वार्ता भाँड्यो, रवि लामिछानेले समानुपातिकमा एक नम्बर बनाइदियो, कुलमानलाई त साइड किक हानेर पठाइदियो।
रिमा विश्वकर्माले के भन्नुहुन्छ दाइ? रातारात साडी चेन्ज भयो दाइ, हरियो साडीबाट निलो साडीमा।
अनि निलो प्रकाश सपुत रिमा विश्वकर्माहरू होइन, यो जमानै दैचुरेको हो क्या।
बरु प्रत्यक्षमा लड्ने।
अनि उनीहरूलाई गाली गर्नुभन्दा होइन अब आफ्नो जिन्दगी हो, म त कसैलाई जस्तो एलिनाको मलाई त्यस्तो भिडियो नदेखाए भए हुन्थ्यो क्या। म यो अरूको बारेमा आजकल म बोल्नै मन लाग्दैन, अब तिमीलाई देखाइहाल्यो होइन।
अब हेरिहाल्नुभयो त।
एलिना चौहानले आफ्नो भर्सन राख्यो, उसले अब त्यो मैले त्यो अलिकति भिडियो हेर्न साथ थाहा पाइसकेँ होइन, त्योभन्दा अगाडि एलिनाले के न के बोलेको थियो, त्यसपछिको भिडियो लाग्यो हेर्दैमा हामी त बुझ्छौँ, त्यही त त्यो हामी त आँखा गर्दा अलङ्कार बुझ्ने मान्छे हो क्या।
स्ट्याटस पहिला हालेको रहेछ हो। काण्डको तपाईँ विश्लेषकै हो नि त।
हरेक कुराको राजनीति होस्, काण्ड होस् होइन, फिल्म होस्, जेसुकै होस् क्या, म आँखा गर्दा अलङ्कार बुझिदिन्छु।
राजनीति पनि राम्रो बोल्नुहुन्छ। हो हो हो, एकदम
एलिनाले त्यो सायद अर्को कुनै भिडियो थियो अथवा स्ट्याटस थियो, त्यसकोमा खै के के भयो, त्यसपछि यो भिडियो आउनुपर्छ। अब त्यो मलाई सोध्नुभन्दा नि एलिनालाई सोध्ने हो क्या।
एकदम।
आफ्नो आफ्नो जो जस्तो छ अथवा जो जोसँग कनेक्ट हुन्छ उसले त्यसलाई सपोर्ट गर्ने हो क्या। जस्तै
जय दाइले कसलाई सपोर्ट गर्नुहुन्छ तपाईँले नि भन्नु पर्यो क्या।
म यसमा बिचमा बसेको छु, अलिकति 60-40 छ, 60 म केटापट्टि छु,
60 केटापट्टि हुनुहुन्छ अब।
यो योगेश हो कि योगेन्द्र ऊपट्टि छु, किनभने उसले अब बिहा गरेर होइन स्वास्नीलाई होइन अमेरिका पठाएर सकि नसकी दुःख गरेको पैसा खर्च गरेर घर जग्गा बन्दगी राखेर स्वास्नीलाई अमेरिका पठायो होइन।
योगेशबाट हो। हुर्कायो पढायो
अमेरिका गएपछि स्वास्नीले ब्लक गरिदिने होइन, ऊ गरिदिने, त्यो गरेपछि होइन उस्तै मान्छे हो भने त काट्छ।
है
के कुरा अरे
दाइ। यो त अलिकति अराजक भड्किलो भएन। अब यो
अराजक गरिला भन न,
योगेश तात्यो भने के हुन्छ त फेरि? उसले त एउटा भिडियोमा पनि बोलेको छ होइन त, एउटा म्यासेजमा।
ऊ तातेर पनि यहाँ गर्नु सक्ने वाला केही पनि छैन। त्यही बेलुका घरमा गएर हिसाब किताब गरे मात्रै हो। 6 6 36 भन्दै स्वास्नी अमेरिकामा छ, के चाहिँ तातेर के गर्ने होला?
कस्तो खालको यो हिसाब गर्नुभयो तपाईँले फेरि?
त्यो कति पैसा खर्च भयो भनेर के सोच्यौ तिमीले फेरि 6 6 36 भन्दा
तपाईँको फिल्म पनि अब जस्तै एउटा के 2 1 2 दुना 5 हो।
2 दुना 5। मैले त्यो बिहेमा कति खर्च भयो, अमेरिका पठाउँदा कति खर्च भयो, त्यो हिसाब किताब गरेर भन्ने हो। तातिनुभन्दा मैले देखेको बाटो चाहिँ त्यो हो। एलिनाले यो भन्यो, सलिनाले त्यो भन्यो, कलिनाले यो भन्यो, रामेले त्यो भन्यो, श्यामेले त्यो भन्यो भन्नुभन्दा आफ्नो हिसाब किताब गर्ने, साइड लाग्ने।
अनि बिचरा 2 करोड मागेर हिँड्छ, 2 करोड मागेर हिँड्छ, अब 20 लाख भए पनि हुन्छ भन्ने खालको सहमति पनि भइसकेको रहेछ फेरि।
अनि यहाँ मान्छेहरूले कति भन्छ त्यो उनीहरूको म आफूले नसुनिकन मसँग जान्न, जति खर्च भयो त्यो चाहिँ तिर्नुपर्छ मेरो भनाइमा चाहिँ। एक त धोका दिएछ, धोकाको त भरपाई क्षतिपूर्ति नै हुँदैन, जुन मनमा चोट हुन्छ होइन।
हिसाब किताबै छैन। हो नि, हो हो हो। त्यो खुकुरीको पीडा होइन अचानकलाई मात्रै थाहा हुन्छ भन्ने जस्तै भयो क्या।
म जस्तै मैले पनि त्यस्ता चिज धेरै भोगेको छु कि
अनि एउटा म्यासेजमा तपाईँको अब तिमी चाहिँ अर्को केटीसँग घुम्न जाऊ, रमाइलो गर भन्ने खालको म्यासेजहरू पनि आयो कि दाइ। कस्तो
के के आयो आयो यहाँ, के अरे त्यो अडियो म्यासेज आइसक्यो, के के आइसक्यो, तर बिच बिचको मात्र आइरहेको छ क्या। केटीले पनि बिचको टुक्रा हाल्ने, केटाले पनि बिचको टुक्रा हाल्ने, त्यो होइन कि यो आफ्नो आफ्नै बेजत हो। यी केटाकेटी त मख परिरहेछन्, त्यो पाकिस्तानी समेत फेमस भयो अहिले आएर।
हिरो मान्छे पनि हिरै रहेछ फेरि, ह्यान्डसमै रहेछ मान्छे नि।
मान्छे अनुहारले हिरो हुने होइन नि, मान्छे हिरो त्यो हुन्छ जो यो मेरो धुम्फो भन्ने फिल्म हेरेको छ, त्यसमा एउटा डायलग छ, जस्तै पाकिस्तानीलाई तिमीले हिरो भन्यौ नि, हिरो अनुहारले हुने होइन क्या, मान्छे हिरो अनुहारभन्दा मुनिको चिजले हुन्छ,
हेरेको छु दाइ पनि त। अनुहारभन्दा मुनिको चिजले छाती मन हुनु पर्यो।
मन। तिमीहरूलाई अर्कै सोध्लौ फेरि, धुम्फोमा यो डायलग छ,
तपाईँ मनभन्दा तल चाहिँ नजानुहोस् है फेरि, यो अलिक बढी भइरहेको छ।
किन?
मनभन्दा तल नजानुहोस् फेरि।
मनभन्दा मुनि त पेट हुन्छ, पेटको त के कामै छैन, बरु गेटको के के काम लाग्ला।
पेटको काम छैन।
पेटको मान्छेको एकदम रोगको सबै भण्डार नै यो पेट हो क्या।
एउटा नेपाली
यो पेटलाई क्लियर राख्न सक्यो भने मान्छे एकदम आनन्दले बाँच्छ। यो यसमा नजाऊ फेरि त्यसमा।
जय दाइ, एउटा नेपाली चेली तपाईँको चाहिँ अब फी तिर्न एकदमै हाम्मे हाम्मे गाह्रो भएको स्थितिमा भोलिपल्ट पैसा तिर्न सक्ने मान्छेलाई रातारात सहयोग गरेको छ तपाईँको चाहिँ 1.5 लाख रुपियाँ नेपाली।
कसले?
त्यो मान्छे हिरो होइन, पाकिस्तानी।
कसलाई?
रश्मिलाई।
पाकिस्तानीले उसलाई सहयोग गरे?
पाकिस्तानीले रश्मिलाई सहयोग गरेको छ।
त्यो त मलाई थाहा छैन, तिमीले देखाएको थियौ र?
अब त्यही अब स्क्रिनसट आएको छ पैसा दिएको।
ठिक छ, दिए भए उहाँलाई धन्यवाद। अनि लोग्नेले करोडौँ खर्च गरेर पठाएको चाहिँ बिर्सिने, अनि त्यो 1.5 लाखमा चाहिँ के थियो त्यो पैसामा?
त्यही त भने रातारात यो 1.5 लाख कमाउने आइडिया कहाँबाट आयो भने कि यो हुन्छ, त्यस्तो आम्दानी हुन्छ, तपाईँको साथीहरू होला।
अब त्यो म त्यसमा जान्न होइन, अफ the camera सोध के के हुन्छ, कसो कसो हुन्छ होइन, यो टिकटकको दुनियाँमा के के हुन्छ, फेसबुकको दुनियाँमा के के हुन्छ। अब मेरो मोबाइल टिभी त्यहाँ खिचिरहेको छ होइन, एउटा घटना सुनाइदिन्छु। एउटा केटीले मलाई होइन धेरै जतिचोटि मेसेज गर्छ त्यतिचोटि पैसा माग्छ कि
तपाईँलाई।
अनि त्यो पछि बिर्सिँदो रहेछ क्या। अनि एक वर्ष 1.5 वर्षपछि फेरि के छ हालखबर जय सर भन्छ, ठिक छ भन्छ होइन। मलाई एकदम अप्ठ्यारो पऱ्यो, यति पैसा पठाइदिनु भन्छ। हिजो चाहिँ मैले के भनिदिएँ भने होइन, यो इन्टरभ्यू सिद्धिने तिमीहरू मलाई सम्झाउ, म तिमीहरूलाई त्यो चाहिन्छ भने स्क्रिनसट नै दिउँला कि। अनि मैले के भने फेरि धेरै पनि नमाग्ने के, 5,000 10,000 15,000 के।
ए
अनि त्यसपछि नि हुन्छ के अरे भोलि दिउँसो बानेश्वर लिन आऊ भन्थेँ कि मैले।
हजुर हजुर।
म त यहाँ बाहिर छु, के अरे क्युआर गरिदिनु न भने, म मोबाइल ब्याङ्किङ चलाउँदिनँ नि त भने मैले होइन। अहिलेको जमानामा नि मोबाइल ब्याङ्किङ नचलाउने थुक्क पाखै भन्थ्यो होला मलाई।
तपाईँले पाखे भनिदियो है।
हेर म मेसेज देखाइदिन्छु कि म साँच्चीकै चलाउँदिनँ, तिमीलाई थाहा छ नि त। पहिला पहिला चलाउँथेँ, यस्तै भएर हो क्या। मेरो मेसेन्जरमा अहिले पनि दिनमा 50वटा 100वटा मेसेज चाहिँ पैसा माग्ने नै आउँछ क्या। कोहीको आमा बिरामी, कोहीको बाउ बिरामी, कोहीको भाइ बिरामी, कसैको स्कुलको फी तिर्न पुगेन, कसैको कलेजको निकालेर लायो।
तपाईँ दानी हुनुहुन्छ नि त। ए, अस्ति खाना खुवाउन जानुभयो तपाईँ? खाना खुवाउन पनि जानुभएको भिडियो मैले भिडियो देखिरहेको थिएँ तपाईँको।
अस्ति म त सधैँ आउँछु नि, तिमीहरूले तिमीहरूले हाल्दैनौ कि मिडियालाई नि खाना खुवाएको भिडियो खिच्न बोलाएन, कोही पनि आउँदैन।
छोरासँगै हो।
अस्ति पनि म मानव सेवा आश्रममा मेरो लाखौँ रुपियाँ खर्च भयो नि त, त्यहाँ 1200-1500 जनालाई मैले आफ्नो तर्फबाट खाना खुवाएँ, साथमा नगद पैसा पनि मैले दिएको छु त्यहाँ 50-60 हजार होइन।
मैले सेयर चाहिँ गरिदिएको छु। देखेको
मैले त्यहाँ 50-60वटा मिडियालाई बोलाएको थिएँ, एकजना पनि आएन क्या। म हप्तै पछि जान्छु, कहिले कहाँ जान्छु, कहिले कहाँ जान्छु होइन, तर कोही पनि आउँदैन। यो अस्ति गएको चाहिँ के थियो भने मैले हालसालै ड्राइभर म माइलो टु खेलेको थिएँ होइन, त्यसको पैसा आएको थियो।
हजुर।
त्यो पैसा मैले एक रुपियाँ खल्तीमा नराखिकन मैले 1000-1200 जना वृद्ध वृद्धा अनाथ बालबालिका अपाङ्ग साथीभाइहरू होइन, उहाँहरूलाई खाना खुवाइदिएँ, उहाँहरूलाई आर्थिक सहयोग गरिदिएँ। तर त्यो खिचभन्दा कोही पनि आउँदैन। यहाँ अब यो काण्ड खिच्नलाई हेर यहाँ उहाँदेखिको लाइन छ ल क्यामेरा।
काण्ड होइन त, एउटा
आमामामा, कतिवटा त्यहाँ गर्न त ए नानी गनिदेऊ त्यहाँ।
धेरै छन्, धेरै छन्।
अनि काण्ड खिच्नलाई यहाँ यो यहाँ अफिसमा झन् उतो ढोका समेत खोलेर राख्नु परिरहेको छ, त्यत्रो क्यामेरा चाहिँ
नेपालीको तपाईँको एउटा पीडा हो नि है, नेपालीको पीडा हो नि त। नेपालीको पीडा हो नि दाइ।
चल्दैन, त्यो म बुझ्छु।
जय दाइ, जस्तो भनौँ न, योगेश भाटमा दम थिएन कि क्या हो?
मैले भात पालेको
योगेश भाटमा दम थिएन क्या हो? 5-6 वर्ष रिलेसनमा बस्दाखेरि त अनि एउटा मन अलिकति ठुलो चलाइदिएको भए।
होइन, 5-6 उसलाई त्यसरी भन्न मिल्दैन, उसको दम थिएन भन्न मिल्दैन। यहीँ नेपालमा छौन्जेल त लोग्ने स्वास्नी सँगै थियो त, जब अमेरिका गयो त्यसपछि बिग्रियो नि त।
होइन, अर्को योगेश निस्किन्थ्यो होला, योसम्म लेभलमा पुग्दैन थियो होला नि त।
होइन, के भयो भने उनीहरूको बिहा भएको कति वर्ष भयो?
5 वर्ष भइसक्यो।
5 वर्ष त लोग्ने स्वास्नी सँगै थियो त, अनि योगेशको दम थिएन भने कसरी भन्नु? जब केटी अमेरिका पठायो, अमेरिका 6 महिना होइन, 6 महिना अलिकति मान्छेमा अलिकति संयमता हुनुपर्छ भने त्यही हो क्या, धैर्यता, संयमता होइन। चिलायो भन्दैमा होइन टाउको खनाइहाल्नु हुन्न क्या। यहाँ टाउकोमा भएको के भन्छ नि त्यो चाया छ भने चाया झर्न सक्छ, जुम्रा छ भने जुम्रा झर्न सक्छ, बेजत हुने त आफ्नै हो नि त।
चाया?
जस्तो मैले कालो लुगा लगाइरहेको छु होइन, मैले चिलायो भन्दैमा टाउको कम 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 चिलाइदियो भने कालो लुगा त पुरै देखिन्छ नि त।
हो नि। होइन, 5 वर्ष 5 वर्ष नुहाएको मान्छे 6 महिनामा चिलाउँछ त फेरि।
आफ्नो धैर्यता जस्तै होइन, त्यो उहाँहरूलाई गएर सोध्ने हो। अहिले सामाजिक सञ्जालको जमाना छ भन्दैछु त, मोबाइलमा जे पनि हेर्न पाइन्छ। अनि त्यसपछि मान्छेलाई उकुस मुकुस हुन्छ क्या, रनक्क हुन्छ, सनक्क हुन्छ दिमाग। त्यसपछि मान्छे बिग्रिने देखाइदियो के
दिमाग रनक्क त हुँदैन नि अब यो। यो अश्लील भयो क्या अलिकति, तपाईँको के भन्न खोज्नु भएको?
दिमाग रन्किन्छ भन्नु खोजेको क्या।
दिमागको कुरा गर्नु।
जस्तै अब सिधै भाषामा भन्नुपर्दाखेरि ब्लू फिल्म अहिले मोबाइलमा जसले पनि हेर्न मिल्छ।
त्यसलाई कन्ट्रोलमा राख्नु पर्यो।
थाहा छ कि छैन?
निलो चलचित्र।
अनि यो सम्म शब्द मैले किन भने मैले सकेसम्म नआउनु भने तिमीहरूले मेरो मुखबाटै निकाल्यो कि। हुन त मैले त साह्रै सप्रेसी बद्रीमा भनेकै त्यो यही चिजको बारेमा नि अलि एउटा पार्ट छ होइन। त्यो
कुन फिल्म चाहिँ यो प्रमोसन गर्नुभएको तपाईँले, कुन फिल्म हो?
त साह्रै सप्रेसनी बद्री।
ए
त्यो फिल्ममा नि यस्तो यस्तो सिन थियो कि एउटा मलाई एउटा गाउँबाट आएको बद्री सोसो केटालाई फिल्म खेलाउने भनेर ब्लू फिल्म खेलाइदिन्छ कि।
ए
अनि त्यो बद्री भन्ने क्यारेक्टर मैले गरेको थिएँ। ओहो, म त ब्लू फिल्मको हिरो है।
त्यो त साह्रै चल्छ नि फेरि त।
त्यो सुपर डुपर हिट फिल्म हो त त्यो।
त्यो चाहिँ
अनि त्यसपछि होइन, अनि त्यो अहिले त पहिला पहिला यो सामाजिक सञ्जाल नहुँदाखेरि हतपत सबैले हेर्न पाउँदैन थियो नि त। अहिले छुच्केहरूले भिडियो क्यासेट स्यासेट किनेर ल्याएर यसो मिलेर हेर्थे। तर अहिले त घरमा सबै जसले जुन बेला चाह्यो त्यही बेला हेर्न मिल्छ।
औँलाले ठ्याक्क थिचेको भरमा होइन त, अझ हेडफोन कानमा लायो,
हेडफोन भएपछि कहिले सुनिनु छैन। अनि त्यसपछि मान्छेको दिमाग भड्किन्छ क्या।
अन्तिममा चाहिँ यो बिचरा भाइ बहिनीलाई कसरी सल्टोस् भन्न चाहना छ तपाईँको? अब तपाईँले यस्तो काण्ड त धेरै हेरिसक्नु भएको छ।
मैले त पहिला पनि भनिदिइसकेँ होइन, मेरो विचारमा यो काण्ड मिल्ला जस्तो लाग्दैन।
लाग्दैन।
हिसाब किताब पनि छुट्टिने के,
किताब क्लियर गर्नु पर्यो तपाईँको भाषामा।
कहिले केटी आउने, कहिले केटा आउने, अनि फेरि तिमीहरू हामी जस्तै मान्छेको भर्सन लिइदिन्छौ, झन् यो झन् उचालिँदै जान्छ क्या। हरि एलिना चौहान बोल्ने, फेरि अर्को ऊ बोल्ला, अर्को यो नानी बोल्ला, अर्को ऊ बाबु बोल्ला, अर्को ऊ बोल्ला होइन।
अनि दिमाग रनक्क र सनक्क भएपछि कुरो बिग्रिहाल्छ।
अहिले फाइदा कसलाई, मिडियालाई मात्रै हो होइन। त्यो भएर म चाहिँ होइन योगेश भट्ट अथवा योगेन्द्र भट्ट अथवा
भट्ट भाइ, भाट भाइ, रश्मि
रश्मि होइन, पनेरुलाई म के भन्न चाहन्छु होइन, तपाईँहरू त चिनिने भएर मक्ख परिरहनु भयो होला, तपाईँहरूको परिवारलाई गाह्रो हुन्छ कि, केटाको परिवारहरूलाई नि अलिकति अप्ठ्यारो भइरह होला, केटीको परिवारहरूलाई होइन।
एकदम। परिवारलाई चाहिँ गाह्रो भइरहेछ।
यो चिजलाई मिलाउनुहोस् के, मिलाउनुहोस्। कति खर्च लागेको छ होइन, दिइदिनुहोस् क्या केटालाई। उसको मन त तोड्नु भयो, तोड्नु भयो, होइन, मन त टुटिसक्यो।
एकदम हो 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 हो, क्षतिपूर्ति दिनु पर्यो नि त।
यदि म त केटाकोमा अलिकति अहिले मैले भने 60-40 किन भने थाहा छ, केटा स्वार्थी रहेनछ क्या, केटा स्वार्थी भएको भए केटीलाई सट्टा पहिला आफू जान्छु भन्थ्यो होला नि त, त्यही खर्चले होइन।
हुन्थ्यो फेरि पढाइ सढाइ यताउता वातावरण नमिल्ने पनि हुन्थ्यो होला।
किन मिल्दैन? त्यो योगेन्द्र भन्ने नि त धेरै वर्ष भएको होइन रहेछ नि त।
25-26 को केटा।
अनि त्यहाँ गएर के अमेरिका पढ्न जान्ला भन्ठाने तिमीले?
के गर्न जान्ला त? अब पढ्न भनेर भनेको छ, फिस
पैसा कमाउन हो सबै जाने, त्यो पढ्न सढ्न भन्ने सब बहाना हो क्या।
तपाईँले भने ठ्याक्कै मलाई याद आयो कि 1.5 लाख रुपियाँ कमाउँदो रहेछ, अब त्यो त धेरै पैसा।
किनभने अनि मैले भने चाहिँ होइन, केटा चाहिँ म अलिकति स्वार्थपन देखिनँ, किनभने होइन आफ्नो स्वास्नी पहिला विदेश जाओस्, उसको पनि मनमा एउटा स्वार्थ चाहिँ छ फेरि, पहिला स्वास्नी जान्छ, ऊ त्यहाँबाट ग्रिन कार्ड लिन्छ, त्यहाँ सेटल भएपछि मलाई पनि बोलाउँछ भन्ने थियो, बोलाउनु त बोलायो, अर्कै बोलाइदियो,
उता सेटल भइदियो, अर्कै बोलाइदियो, छिमेकी बोलाइदियो,
तेरो भन्दा ठुलो त यतै रहेछ भनेर।
के ठुलो त?
मन भने खालि दुई जर्थी लगाइरहन्छ, तेरोभन्दा ठुलो भएको तेरोभन्दा ठुलो भएको मान्छे धेरै छ अमेरिकामा भनेर मन, अपार्टमेन्ट पनि ठुलै हुन्छ त्यहाँको होइन।
होइन, अपार्टमेन्ट ठुलो थियो होला,
एउटा कुरो होइन, म सम्पूर्ण केटाकेटीहरूलाई भन्न चाहन्छु, विदेश जानलाई त थाहा छ, तिमी कहाँ छैन भन त, म तिमीहरूलाई
म कोरियासम्म पुगेको छु दाइ।
तिमीहरू छैन? मान्छेले विदेश गएर के के नै गर्छ भन्छ नि, कोही कोही होला ठुलो बिल्डिङै बनाएर होइन, घरै बनाएर बस्ने होइन, तर प्रायः जसो सबै होइन त प्लास्टिकको घरमा सेयर गरेर बसेको हुन्छ कि।
एकदम। सेयर गरेर।
म पनि धेरै ठाउँमा पुगेको छु नि त।
हो हो।
अमेरिका गएको छैन, तर अमेरिकामा मेरा साथीभाइहरू कसरी बस्छन्, मेरो हरेक दिन जस्तो भिडियो कल
कुरा हुन्छ तपाईँको डेली लाइफमा कुराकानी हुन्छ।
त्यही अमेरिकामा बस्ने मेरा मिलियनियर बिलियनियर साथीहरू पनि छन्।
एकदम हो।
होइन, पुरा अगाडि पछाडि होइन, पुरा आफ्नो दरबार जस्तो सेतो महल देखाएर होइन, जयकिसन के छ भनेर गफ गर्ने पनि छन् होइन। अनि त्यसपछि कुचुक्क परेर त्यो प्लास्टिकको त्यो के भन्छ नि त्यो प्यानल टाइपको घर के, त्यो घरमा अनि के छ, ठिक छ, राम्रो छ भन्दाखेरि हल्ला नगर्नु भनेर तल्लो खाटबाट के
अर्को बोलिरहेको हुन्छ, अर्कोको अर्कै कुरा हुन्छ
यो खाट भयो अनि अर्को माथि अर्को खाट के, एउटै कोठामा चारवटा बेड राख्यो भने चारवटा भने 4 दुना 8 भयो, 8 दुना 16 जना त्यहाँ बसिरहेको हुन्छ कि।
एकदम सामान मिला जस्तो।
ए मेरो बुढाबुढी यता, तिम्रो बुढाबुढी तल,
त्यस्तोसम्म पाइयो त है।
युरोपमा मैले देखाएको छु।
अनि
म युरोप पहिला बस्दाखेरि मैले मोबाइल टिभी खोलेको थिइनँ, हुन त त्यो ताका युट्युबमै त्यति थिएन होइन, नत्र हरेक दिन त्यो भिडियो आउनेवाला थियो कि ब्लग।
त्यो त काण्डै काण्ड बन्थ्यो होला त्यहाँ त, मन त साट्या साटै हुन्थ्यो।
होइन, भने मतलब विदेशमा बस्ने मान्छेहरूलाई हामीले नेपालमा बस्नेहरूले होइन के किन कमायो भनेर हामीले गरेर आउँछौँ नि त, धेरै दुःख छ भन्नु खोजेको कि।